त्यतिखेर धेरै 1 लाख जस्तो म कमाउँथेँ महिनामा र सबै काम छोडेर म एक दिन बसिरहेको थिएँ स्टेसनमा। डिप्रेसनमा बस्दाखेरि उहाँले मलाई भन्नुभयो, के गर्दैछस् भनेर। मैले भने, जस्ट म बसिरहेको छु। उहाँले भन्नुभयो, भोलि नेपाल जान्छस्? जान्छु भने। फेरि म नेपाल गएँ। 8 सालको हुँदाखेरि भविष्यवाणी भएको मलाई यही चर्चमा। त्यतिखेर चाहिँ सेवामा आएको होइन, खानै आएको, किनकि हाम्रो परिस्थिति यस्तो खराब थियो। हाम्रो आमा बाबाले चाहिँ हामीलाई खाना खुवाउनै नै ल्याएको थियो। सेवा छ त्यहाँ खाना पाउँछ भनेर। फाटेको प्यान्ट, फाटेको चप्पल, आमा पनि फाटेको साडी, बाउ पनि फाटेको प्यान्ट, दिदीहरू पनि फाटेको चुडीदार लगाएर हामी यही सेवामा आएको थियौँ। 8 वर्षको थिएँ, 1 बजी सेवा तुर्नु पर्ने, 3 बजिसक्यो। हामी त खानामै आएको नै, खानामै ध्यान हुन्छ हाम्रो। 1 बजिसक्यो, सेवा कहिले तुर्छ। र प्रार्थना हुँदाखेरि चाहिँ त्यो प्रफेटले आएर मेरो माथि हात राख्नुभयो, अन्त भन्नुभयो, आउनेवाला समयमा तिमी चाहिँ अलग अलग देशमा प्लेनमा जानेछौ।